यहाँ आउनुभयो, तपाईँलाई के भन्न चाहनु? र अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको आगामी दिनहरूमा परिकल्पना के छ, हाम्रो दर्शकलाई बताइदिनुहोस्।
परिकल्पनाहरू त सबै सङ्गठनकै हुन्छ। आक्सुले पनि धेरै परिकल्पनाहरू लिएर अघि बढिरहेको छ।
केन्द्रीय समितिको अध्यक्ष सभापति हुनुहुन्थ्यो अर्जुन छेत्रीज्यू, उहाँको जुन चाहिँ भनाइ थियो त्यस विषयमा तपाईँ के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, यो एउटा राम्रो माहौलमा आएका छौँ हामीहरू। साहित्य सभाको एउटा राम्रो माहौल चलिरहेको छ र विगत दिनहरूका कतिपय कुराहरू यहाँ गरेर हामीले यो माहौललाई अलिकति खराब नपारौँ। त्यो कतिपय अब घाउहरूलाई चाहिँ कोट्याइराख्नु चाहिँ नपरोस्, पछि हामीले बसेर फेरि राम्ररी बात गरौँला तपाईँहरूसित।
आउनुभयो, तपाईँलाई के भन्न चाहनु?
राम्रो लागेको छ आएर। अब भित्र त पसिसकेको छैनौँ, तर जुन चाहिँ माहौल हामीले देखिरहेका छौँ धेरै राम्रो लागेको छ। र एउटा साहित्य सभाको महाअधिवेशन वा रजत जयन्ती, गोल्डन जुब्ली यसरी नै आयोजन गर्नुपर्ने हो र यो उद्योक्ताहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रो प्रकारले यहाँ आयोजना गरेको रहेछ।
र अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको आगामी दिनहरूमा परिकल्पना के छ, हाम्रो दर्शकलाई बताइदिनुहोस्।
परिकल्पनाहरू त सबै सङ्गठनकै हुन्छ। आक्सुले पनि धेरै परिकल्पनाहरू लिएर अघि बढिरहेको छ। अब धेरै विषयहरू छन्, कामहरू चलिरहेको छ हामीहरूको अखिल असम गोर्खा छात्र सङ्घको र आगामी दिनहरूमा पनि धेरै परिकल्पनाहरू सबै सङ्गठनको बेसी धेरै माने धेरै नै हुन्छ। र आक्सुले अब अहिले धर्नुहोस्, हामीले अब घर घर आक्सुको एउटा नाराले हामीले काम गरिरहेका छौँ र जन आशीर्वाद यात्रा हामीहरूको चलिरहेको छ, जुन चाहिँ यात्रामा सबै गोर्खा आसाममा बस्ने प्रत्येक गोर्खा हामीहरूको यो उसमा आक्सुमा संलग्न हुनको लागि अहिले डिजिटलको जमानामा हामीले वेबसाइट पनि हामीले एउटा लन्च गरिसकेका छौँ र त्यसमा मेम्बरसिपको फर्म दिया गएको छ र हामीहरू आह्वान गर्छौँ तपाईँहरूको यो च्यानलको मार्फत आसाममा बस्ने हरेक गोर्खाहरूले त्यो हामीहरूको आक्सुको सदस्यता ग्रहण गर्नको लागि।
र सर, जुन चाहिँ तपाईँहरूको प्राक्तन केन्द्रीय समितिको अध्यक्ष सभापति हुनुहुन्थ्यो अर्जुन छेत्रीज्यू, उहाँको जुन चाहिँ भनाइ थियो त्यस विषयमा तपाईँ के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, यो एउटा राम्रो माहौलमा आएका छौँ हामीहरू। साहित्य सभाको एउटा राम्रो माहौल चलिरहेको छ र विगत दिनहरूका कतिपय कुराहरू यहाँ गरेर हामीले यो माहौललाई अलिकति खराब नपारौँ। त्यो परवर्ती दिनमा हामीहरू बात गरौँला, बसेर बात गरौँला। अहिले यति नै चिन्ता गर्नुपर्छ जे आसाम नेपाली साहित्य सभाको परवर्ती दिनमा कस्तो प्रकारको समिति आउँछ र राम्रो समिति आओस्, त्यो चाहिँ हामीले आशा गरेर जुन चाहिँ अब हामीहरूको कतिपय अब घाउहरूलाई चाहिँ कोट्याइराख्नु चाहिँ नपरोस्, पछि हामीले बसेर फेरि राम्ररी बात गरौँला तपाईँहरूसित।
धन्यवाद सर।
धन्यवाद।